नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज विकली क्लोज भएको छ। तपाईँलाई म आज विकली पनि देखाउँछु कसले धेरै कुन कुन स्टकलाई उठाएको छ 58ले विकलीमा। र आज 3 अरबको भोल्युम आएको छ है। र घट्न पनि मानिरहेको छैन, बढ्न पनि मानिरहेको छैन, बुझ्नुभयो? केही छ होइन, बढ्नको लागि अब केही चाहिन्छ, घट्नको लागि पनि अब इन्फर्म एकदम हेर्नु न तपाईँ नेगेटिभ न्युजहरू आइरहेछ, त्यही पनि घटिरहेको छैन होइन। सो बी पोजिटिभ, मार्केट माथि जान्छ जस्तो लाग्छ मलाई चाहिँ है। यो मेरो पर्सनल धारणा हो। यो आउने सेयर बजार के अरे यो आउने बजेट भाषणले जुन सायद जेठ, आज जेठ गते होइन, जेठ 15 गते आउँछ, त्यसले चाहिँ केही न केही तान्छ जस्तो लाग्छ मलाई है। म आज नेप्सेको देखाउँदैछु। नेप्से अब अहिले कहाँ क्लोज भएर बसेको छ नेप्से हेर्नु भने यो ग्याप छ नि, जुन ग्याप, यो ग्यापको बिचमा छ। यो ग्यापलाई क्लोज गरेर तल आएको छैन है। ग्यापलाई क्लोज गरेर तल आयो भने नेगेटिभ हुन्छ। र अर्को एउटा पोइन्ट भनेको यो हामीले हेर्नु मेन मेजर भनेको यो जहाँ पहिले बटम बनाएको थियो है, यो बटम बनाएको थियो नि 2600 26 2076मातिर है। अझ है यो बटमभन्दा तल जानु भएन, क्लोजिङ दिनु भएन है, त्यो हेर्नु तपाईँले। र अर्को कुरा अब अस्ति पनि यहीँ यसकै छेउछाउमा आएर फर्केको छ है। अब होप गरौँ यहीँबाट फर्किन्छ मार्केटमा है चाहिँ है त। यो गयो यसरी फर्किन्छ, यो लो भयो, यो हायर हाई भयो, यो हायर लो भयो, अब यसरी फर्किन्छ भने हामीले आशा गरौँ है त। सो बजेट आउँछ, बजेटले केही न केही राम्रो ल्याउँछ नीति नियम सेयर बजारको लागि है त। र नेगेटिभ न्युजहरू त्यस्तो आउँदा पनि त्यस्तो साह्रो घटिरहेको छैन है, भोल्युम पुरै ड्राई छ है। र भोल्युम आउनु भनेको चाहिँ घट्दाखेरि भोल्युम आउनु भनेको चाहिँ नेगेटिभ हुन्छ है, भोल्युम आउनु हुँदैन। त्यसको मतलब रिटेलर मात्रै बेचिरहेछ, ठुल्ठुलो खेलाडीले बेचेको छैन, बसिरहेछ। ओके, मैले कमेन्टहरू हेरेको छुइनँ, के के छ कमेन्टहरू आज म खोलिदिइहालेँ सिधै। मलाई एकजना चाहिँ सोध्नु भएको छ क्या, यो क्वेसनको जवाफ दिनु चाहिँ मलाई खुब मन लागेको छ है। बुझ्नुभयो नि? So we are in positive side है, यो ग्यापमा छ है। र यो रेन्जमा पहिले सपोर्ट पनि लिएको, के अरे सप्लाई थियो यहाँ, अब पछाडि पनि थियो, पहिले थियो यहाँ सप्लाईको टच गरेको थियो पहिले यहाँ पनि थियो, यो जोनमा सप्लाई थियो पहिले, बुझ्नुभयो? So yes, we are in good point, हामी गुड पोइन्टमै छौँ अहिले। सो बी पोजिटिभ है, माथि जान्छ मार्केट है। र एचआरएलको बारेमा भन्दै हुन्थ्यो एकजना कसैले मलाई एचआरएलको है, तर एचआरएलको आउनुभन्दा अगाडि पहिला हेर्नु है त। आज यो हप्ता र आज नासा भन्दा 58ले यो उठाएको छ भन्नुभयो, एनएचपिसी के उठाएको छ हेर्नु है त। र अनि यो बेचेको छ। तर हामी आज विकली हेर्छौँ, विकलीमा चाहिँ के भएको छ अनि विकलीमा के गरेको छ, यो हप्ता बेसी उठाउनेमा एपिआई परेको छ, एनजिपिएल, शिवम। र एउटा कुरा याद गर्नु, एपिआई टप भोल्युममा आएको छ, अर्को साहस पनि आएको जस्तो लाग्छ मलाई, अहिले हेरेको छुइनँ मैले, एकचोटि हेरौँ ल आज टप भोल्युममा के के आएको छ। सो काम छैन, त्यो साहस उडिसकेको छ, भएन है, यहीँ बसिरहनुपर्छ, अडिक भएर बसिरहनुपर्छ। जस्तै एनजिपिएल बस्यो, एपिआई हेरेको छ है, एपिआईको रिपोर्ट पनि Q3 report पनि राम्रो निकालेको छ क्यु है, एपिआई त्यसरी बसिरहेको छ, एनएचपिसी सब बसिरहेको छ। ओके, टप टर्नओभरमा हेर्नु के छ, टप टर्नओभरमा साहस बसिन्छ, साहस रहेछ, टप भोल्युममा पनि हुनुपर्छ है, टप टर्न त्यो साहस बसिरहेछ। अरू यो एसओएचएल आएको रहेछ अहिले, एचआरएल छ। अनि एचआरएलको बारेमा म भन्छु अहिले एकछिन होला, जस्ट भन्छु है। सो यो टप टर्नओभरमा, सो तपाईँले जहिले टप टर्नओभर र टप भोल्युमको 10वटा स्क्रिप्ट चाहिँ स्टडी गर्नु होला है, किनभने यसमै छ अपरेटर लागेको, यही हो स्टक, बुझ्नुभयो? यो जुन स्टक देख्नुभयो नि तपाईँले, अपरेटर लागेको स्टक यही हो, टप टर्नओभरको देख्नुभयो नि, यही हो, अपरेटर यिनै छ। ओके, र यता अब विकली पनि देखाएँ, विकली पनि देखाइदिएँ मैले होइन। ओके, यो विकली पनि देखाइदिएँ। ओके, सो अब मसँग 10 लाख रुपियाँ एउटा क्वेसन छ यहाँ, हेर्नु त, यहाँ क्वेसन सोधेको छ एकजना साथीले, 10 लाख के गरी मसँग 10 लाख भएको भए र म 2-3 वर्ष होल्ड गर्ने भएको भए म कस्तो ब्याङ्क छान्थेँ भने म तपाईँलाई देखाइन्थेँ है त। म पहिले चाहिँ हाइड्रोबाट लिन्थेँ, एउटा स्क्रिप्ट छान्थेँ, कुन कुन छान्थेँ हेर्नु, माउन्टेन एनर्जी कि माउन्टेन एनर्जी छान्थेँ हो, कि माउन्टेन डिभिडेन्ड हिस्ट्री हेर्नु, कि माउन्टेन एनर्जी छान्थेँ कि सिक्लेस छान्थेँ, डिभिडेन्ड हिस्ट्री हेर्नु, कि सिक्लेस छान्थेँ कि साहस छान्थेँ, किनभने 500देखि 600को रेन्जमा छ यो स्टक है, डिभिडेन्ड हिस्ट्री हेर्नु। ओके, यो दुईवटा मध्ये एउटा छान्थेँ, तिनवटा मध्ये एउटा छान्थेँ है। र उता अब डेभलपमेन्ट ब्याङ्कमा कि साइन छान्थेँ, कि साइन छान्थेँ, साइन आयो, कि साइन छान्थेँ है, 13% 8% दिएको रहेछ पहिले 10%, कि एलबिबिएल छान्थेँ है, एलबिबिएल छान्थेँ डेभलपमेन्ट ब्याङ्कबाट।
सो यो पालि दिएको रहेनछ यसले है। सो यसले बेला हटाइदिनु, साइनै लिन्थ्यौँ, साइनै लिन्थेँ म है। र अब अर्को उताबाट आयो कि माइक्रो फाइनेन्समा आउनु, अब जेबिएलबी छान्थेँ, जीवन विकास कि जीवन विकास छान्थेँ है, कि मैले लिएको डिडिबिएल छान्थेँ। डिडिबिएल पनि डिडिबिएल लिएको छु मैले चाहिँ 760मा लिएको मैले डिडिबिएल है, डिप्रोक्स छान्थेँ। ओके, सो यो मध्ये अब अर्को बाँकी शिवम चाहिँ जहिले लिने प्रयास गर्नु। शिवम जहिले सुपरस्टार हो, शिवम भनेको सुपरस्टार हो, जहिले हाइलाइटमा आउँछ शिवम है। अब तपाईँले लिँदाखेरि चाहिँ अब लिने ठाउँमा लिनु होला है, यसले डिभिडेन्ड दिएको छ जहिले पनि। र एउटा अर्को भनेको एनटिसी हेर्नु, एनटिसीलाई विशेष ध्यान दिनु होला। यसको बेस्ट प्राइस मैले एनटिसीलाई हिजो अलिक रिसर्च गरेको थिएँ एनटिसीको बारेमा। यसको बेस्ट बाइङ प्राइस चाहिँ 800देखि 850को रेन्जमा छ। अहिले कति छ? 800 होइन। बेस्ट बाई बेस्ट चाहिँ 850मा छ, बाई 850मा छ, तर बेस्ट चाहिँ 800देखि 800तिर छ है। सो तपाईँले 800मा अब आउँछ कि आउँदैन थाहा छैन, तर 850मा आयो भने किन्नु होला। यसले किन किन्नु भनेको हेर्नु त, म पनि उठाउँछु, तर यसले हेर्नु यहाँ अब यो घट्नु पऱ्यो क्या, यसले बढेको बेला उठाउँदैन म, के गरी यो घटेर राम्रो ठाउँ जस्तै अब अहिले त बढेर जान्छ यो होइन, श्रावणपछि के गरी घट्यो भने होइन, अनि त्यो बेला म उठाउने स्टक यही हो है। बेरिसमा उठाउने स्टक क्या, बेरिसमा मार्केटमा उठाउने स्टक यस्तै हेर्नु त यहाँ कति मिठो छ, हो कि होइन? सो यस्तो स्टक उठाउनु जसले तपाईँलाई प्रत्येक वर्ष दिन्छ। ओके, ल भयो है त, यो तपाईँको एन्सर पनि मैले जवाफ दिइदिएँ। ओके, ल त अब धेरै क्वेसनको आज आएको छ होइन। हार्डवेयर हावादारी एक्सपर्टले रोबिन थापा, ल तै भइस् भाइ, त नहेरतिर कामै छैन ल, त जस्तो एक्सपर्टले म जस्तो नजानेको मान्छे हेर्ने होइन। अप्पर र buy zone sell zone, buy number buy no sell in this zone. आज मस्तले घट्ने सम्भावना दिने हो। आज एउटा नेगेटिभ न्युज चाहिँ आएको छ अप्परको, तर केही पनि इम्प्याक्ट परेन। 8 अरबको के भएको चलखेल भएको छ भनेर सुनेको छु, यो आधिकारिक हो कि होइन त्यो पनि थाहा छैन मलाई, तर त्यसले पनि घटाएन। हेर्नु घटायो त, न्युज घट्यो त, भोल्युम चाहिँ आएको छैन नि। सो आत्तिनु पर्दैन, तपाईँसँग अप्पर छ भने नआत्तिनु है। र यो म्याक्सिमम अब म्याक्सिमम घट्यो भने अब यही रेन्जमा घट्छ म्याक्सिमम, योभन्दा त कुनै हालतमा घट्दैन, बुझ्नुभयो भने चाहिँ अहिले अब घट्ने भनेको 11 रुपियाँ घट्ने हो, हद्द भयो ल, ठुलै प्रलय नै आयो होइन, घट्यो भने 193मा बेस्ट बाई, योभन्दा तल चाहिँ गर्दैन, मलाई लाग्दैन योभन्दा तल जान्छ भने, किनभने यस्तो ठुलो स्ट्रङ सपोर्ट देखिन्छ नि, असाध्यै ठुलो सपोर्ट छ यहाँ है, लिउँ ल, ठुलो सपोर्ट छ यहाँ, ठुलो सपोर्ट छ यो रेजनमा। सो मलाई लाग्दैन यो रेन्जमा घट्छ, र आज घट्दा पनि घटेन, घट्यो त हेर्नु त, भोल्युम पनि आएको छैन, के न्युज नेगेटिभ न्युज आयो त आउनु पऱ्यो नि भोल्युम, यस्तो ठुल्ठुलो आउनु पऱ्यो नि भोल्युम होइन, त आयो त आज हेर्नु त, आयो त आएको छैन नि। सो आत्तिनु पर्दैन अप्पर है, अप्परबाट आत्तिनु पर्दैन, यो हाई क्याप हो, अब चल्नलाई टाइम लाग्छ होला, तर जुन दिन चल्छ फेरि मजाले चल्छ। एनएफएसमा भन्दैन, एनएफएसमा अहिले त ऊ भएको छ होला हौ, एनएफएसको हेर्नु के छ स्थिति। सो एनएफएस हेर्नु त पुरा न्यारो रेन्जमा छ हेर्नु त एकदम, यसलाई तपाईँ बुलिन्जर बेल्ट लाउनु भने देख्नुहुन्छ ल। हेर्नु एउटा कुरा, यो बुलिन्जर ब्यान्डको युज तपाईँलाई थाहा छ कि असाध्यै यो पावरफुल है, बुझ्नुभयो। तपाईँले एटिएस पनि देख्नुहुन्छ यहाँ त, यहाँ एटिएस पनि छ एउटा, एटिएस भनेर देख्नुहुन्छ, एटिएस लेख्नु त, ए एटिएस छैन यहाँ, ए एटिआर छ, एटिआर रहेछ यो, एटिआर भन्ने यहाँ एटिआर हेर्नु ल, एभरेज टु रेन्ज भन्ने क्या। अब यसले पनि एउटै काम गर्छ, तर मजा आउँदैन यसले मजा आउँछ। हेर्नु यो बुलिन्जर ब्यान्ड छ नि, जब यो न्यारो हुन्छ बुझ्नुभयो, स्प्रिङ, तपाईँले स्प्रिङलाई थिचेर न्यारो बनाउनु भयो भने त्यो स्प्रिङलाई छोडिदिनु भने कहाँ जान्छ, उफ्रिन्छ नि, त्यस्तै भयो हेर्नु, थिचेर यसरी आएको छ है, यो थिचेर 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 एकदम सानो भयो। अब कुन दिन ब्लास्ट हुन्छ, ब्लास्ट दुईवटा रिजनमा हुन्छ, दुईवटा हुन्छ, कि यो ब्लास्टबाट कि माथि जान्छ कि ब्लास्टबाट तल आउँछ, कि ब्रेकआउट हुन्छ माथि गएर कि ब्रेकडाउन हुन्छ तल आएर होइन। अब यो दुईवटा मध्ये एउटा हुन्छ है त। अब कसरी थाहा पाउने माथि जान्छ कि तल जान्छ भनेर, असाध्यै सिम्पल छ कुरा हेर्नु है त, एकदम सिम्पल छ। म यसलाई एकछिन हटाएँ ल, यो यसलाई हटाइदिन्छु। अब यो माथि जान्छ कि तल जान्छ भनेर थाहा पाउने स्टार्ट एकदम सजिलो छ र मैले पहिले पनि तपाईँलाई भनिसकेको छु, यसलाई हटाइदिन्छु किनभने ओके। र एउटा अर्को कुरा हेर्नु, यो बुलिन्जर ब्यान्डको मिडल ब्यान्ड छ नि, यो मिडल ब्यान्ड भनेको चाहिँ 20 मुभिङ एभरेज हो, बुझ्यो, 20को मुभिङ एभरेज हुन्छ। योभन्दा तल बस्यो भने अब यो यसो हेर्दाखेरि मैले एउटा कुरा लगाएको छुइनँ, तर हेर्दाखेरि यो तल आउने चान्स देखिन्छ, किनभने यसलाई मुभिङ एभरेजभन्दा तल बसिरहेको छ। र अर्को कुरा अब लाउनु आरएसआई 40भन्दा तल छ भने हेर्नु भने 33 छ भनेपछि यो तल आउने चान्स देखिन्छ। अब बुझ्नुभयो, यो न्याय रेन्जमा बस्यो, है। यो तल आउने चान्स धेरै छ, किनभने यो न्यारो रेन्जमा बसिरहेछ र आरएसआई तल तल आइरहेछ भनेपछि यो तल आउने चान्स धेरै हुन्छ यसको है। के न्यारो रेन्जमा बसेको छ र माथि माथि नै बसिरहेछ, आरएसआई 40भन्दा माथि नै बसिरहेछ भने माथि जाने चान्स हुन्छ र बुलिन्जर ब्यान्डभन्दा माथि नै बसिरहेको भएको हुन्छ है त। जस्तै म तपाईँलाई एउटा उदाहरण कुनै यहाँ हेरौँ है, ल हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, let's see, यहीँ छ उदाहरण, ल हेर्नु है त। ल हेर्नु, न्यारो रेन्ज भयो कि भयो, न्यारो रेन्ज छ। अब मैले के भने दुईवटा चान्स छ भनेको छु। मैले के भने कि एउटा तल आउँछ कि ब्रेकडाउन भएर तल आउँछ कि ब्रेकआउट भएर तल माथि आउँछ। अघि भर्खर मैले के भने मुभिङ एभरेजभन्दा माथि बसेको देख्नु पऱ्यो। मुभिङ एभरेजभन्दा माथि बसिरहेको छ हेर्नु त, यो 20 छ नि, यो मिडल ब्यान्ड, यो मुभिङ एभरेज हो 20को है, याद गर्नु। योभन्दा माथि बसिरहेको छ। अब आरएसआई हेर्नु, माथि माथि नै छ, माथि माथि बसिरहेको छ, आरएसआई माथि माथि गइरहेछ हेर्नु त, 50, 60, 60, 67सम्म आइसक्यो। भनेपछि यसले के जनाउँछ हेर्नु त, आरएसआई माथि बढिसक्यो। तर यहाँ हेर्नु त आरएसआई के छ, अब तल आइरहेछ हेर्नु त, मिडल ब्यान्डमा तल आइरहेछ र आरएसआई पनि तल तल आइरहेछ भने चाहिँ के हुन्छ, तल आउने चान्स छ, बुझ्नुभयो? सो यसरी हेर्नु होला। ओके, ल छोडिदिनु अब यसलाई। एसफिनमा टप लगाउन प्राइस बनाउँदामा बाई अर्डर राख्दै थिएँ, तर के छ यसको? एफपिनमा टप लगाउनलाई प्राइस बनाउँदैछ। ओके, एसफिनको 1000मा राख्ने भनेको एसफिन हेरौँ ल, एसफिनमा के रहेछ हेरौँ है। सो एसफिनमा डेमा गएर हेर्नु, किनभने यहाँ डाटा छैन। के देख्यो एसफिनमा त केही पनि देखिरहेको छैन। तपाईँले के देख्नुभयो? 1000मा राख्ने भयो, के राख्नुभयो? सो अब तपाईँ अब यो हेर्दाखेरि न्यारो रेन्जमा बस, के अरे एउटा रेन्जमा खेल्दैछ क्या होइन। सो यो रेन्ज योभन्दा तपाईँ अब यो तपाईँले अब किन्ने हो भने तपाईँले यसलाई स्टप लस राख्नुपर्छ। यो भनेको अझै तल आउँछ स्टप लस। यहाँ हेर्नु, यो रेन्ज, यो भनेको स्टप लस भनेको 950भन्दा तल आयो भने तपाईँले निक्लिनुपर्ने हुन्छ स्टप लस सिट तपाईँको, बुझ्नुभयो? सो तपाईँ अब यो रेन्जमा किन्नु सक्नुहुन्छ, किन्दाखेरि किन्नुहोस् होइन, किनभने यो रेन्जमा साइडवेज बसिरहेको छ मार्केट है, साइडवेज बसिरहेको छ अब यसमा। अब तर तपाईँले किन्ने स्टप लस पनि छ यसको स्टप लस भनेको 950भन्दा तल आयो भने स्टप लस हिट भयो तपाईँको है, निस्किनु होला, नभए ठिक छ किन्दा हुन्छ। ओके, र अब अहिलेलाई त 1070 हिट फर्स्ट टार्गेट है, फर्स्ट टार्गेट 1070 राख्नुपर्छ तपाईँले। सेकेन्ड टार्गेट भनेको यो राख्नुहोस् 1194, र थर्ड टार्गेट चाहिँ जहाँ अल टाइम्सको क्लोजिङ भएको थियो लगभग 1390। सासमा इन्ट्री गर्ने बेला भएको हो कि एक्जिट गर्ने बेला भएको हो सर? ओके, सागपोटै रहेछ ब्रो पनि। ल, सासको इन्ट्री गर्ने, ओके, सासको इन्ट्री गर्ने बेला भएको हो कि होइन हेर्नु, चेक गर्नु ल, सासको इन्ट्री गर्ने बेला भएको हो कि होइन। ओके, सो यसको अलिकति अल टाइम हाई कताको गर्छ हेर्नु त, भनेपछि यो डेमा रहेछ, विकमा हेरौँ न पुरै देखिन्छ नि त। सो लगभग लगभग हामी अल टाइम हाईमा छौँ, अब अल टाइम हाईमा छौँ है। अब यो अल टाइम हाईको एउटा यो छ नि, यसलाई यसरी मार्क गर्नु है। अब यता आउनु, तान्नु, अब हेर्नु, ल हेर्नु यहाँ हेर्नु ग्याप देख्नुपर्छ, ग्याप छ नि, यो ग्यापभन्दा माथि नै बस्नुपर्छ है। सो यो माथि गयो, यहीँ टच भयो, फेरि माथि गयो, यहीँ टच भएर बसेर बस्यो। सो तपाईँ 603मा यो रेन्जमा तपाईँले पाउनुभयो भने बेस्ट हो, तपाईँले किन्ने भयो। अब यहीँसम्म वेट गर्नुपर्छ कि कहिले अब आउँछ कि आउँदैन मलाई पनि थाहा छैन, तर बेस्ट बाई तपाईँको कहाँ छ, 600तिर देखिन्छ है, यो रेन्जमा तपाईँको बेस्ट बाई छ। ओके, र यो विक हेर्दाखेरि त यसले यो अगाडिको यो टाइमलाई पनि ब्रेक गरेको छ होइन, सो ब्रेक गरेको छ। सो माथि जान्छ। अब हेर्नु, मैले चाहिँ अस्ति एउटा उसको इन्टरभ्यू सुनेको थिएँ, सुभाष चन्द्र ढुङ्गेल, सुभाष चन्द्र ढुङ्गाना हो कि ढुङ्गेल, ढुङ्गाना होला है। र उहाँले भन्नुभएको थियो यस्तो केसमा माथि जान्छ जब क्यान्डल पनि वाइट, भोल्युम पनि वाइट आइरहेछ भने माथि जाने चान्स छ। र आरएसआई कहाँ छ त्यो पनि हेर्नु ल, आरएसआई कहाँ रहेछ, आरएसआई कहाँ छ, के लाएँ मैले यार, यो के आयो, यसलाई हटाउँ। आरएसआई। सो यस माथि जाने चान्स छ भन्नुभयो, माथि जाने चान्स छ यसको है। अब त्यही पनि अब बेस्ट चाहिँ यही 600मा हुन्छ, बुझ्नुभयो, 600मा हुन्छ, 600मा बेस्ट बाई हुन्छ। तर एउटा मलाई खालि चित्त नबुझेको कुरा के छ भने उहाँले अझै एउटा कुरा पनि भन्नुभएको थियो, यो टप 10 टर्नओभर र टप 10 भोल्युममा आइरहनुपर्छ क्या। तर आज चाहिँ के छ भने टप भोल्युममा परेको देखिँदैन यो है, सोचो छैन परेको, नभए टप 10 टर्नओभरमा चाहिँ छ फेरि सास। ओके, एचआरएलको बारेमा पनि भन्नु। ओके, एचआरएलको बारेमा आउनुहोस्। अब आएको छ घटाइन्छ। अब हेर्नु, एचआरएल उठाएको छ कसैले, त्यसैले आज बढे जस्तो पनि लाग्छ मलाई। एचआरएल आज के भएको छ हेर्नु। सो एचआरएल आज बढे जस्तो लाग्छ, विक डेमा गएर हेरौँ न त, आज बढे जस्तो लाग्छ मलाई। बढेको त अलिकति झिनो अङ्कले बढेको रहेछ है, झिनो अङ्कले बढेको रहेछ है। सो मेन समस्या के छ भने अब यो छ नि, यो रेन्ज भनेको चाहिँ रेसिस्टेन्समा काम गर्छ। अब यसलाई है, यो 648मा पुग्दाखेरि सेलिङ आउँछ अब यहाँ, बुझ्नुभयो नि। सो अनि यो ग्याप छ नि, यो ग्यापले चाहिँ रेसिस्टेन्सको काम गर्छ। हुन त यो ग्यापमा टच गरेर आएको छ, टच पनि गरेको छ अस्तिकै टप, यो के भन्ने यसलाई, यो टपमै टच गरेर आएको छ है। सो यही टपमा टच गरेर फर्केछ। सो अहिलेलाई यही रेन्जमा सेलिङ जोन हो, यो दुइटा भनेको सेलिङ जोन हो, अहिले सेलिङ जोन हो है। सो अब के गर्ने भनेर सोध्नुहुन्छ मलाई है, यसको एन्सर मलाई पनि थाहा छैन के गर्ने है। र एचआरएल मसँग छ है, एचआरएल ल मसँग छ, म स्टिल छु होइन। अब नि एचआरएलको रिपोर्ट पनि आएको रहेछ, मलाई त थाहा पनि थिएन एचआरएलको रिपोर्ट आएको रहेछ, एचआरएलको रिपोर्ट आएकै रहेनछ। हेर्नु न कहिले हालेको, फोर्थ क्वार्टर भनेको कहिले हालेको छ, फोर्थ क्वार्टरको हालेको छ कहिले, 25/8/17मा आएको छ। रिपोर्ट पनि रेगुलरली आएको रहेनछ यसको है। अब के गर्ने भने आउनु, अब यता हेर्नु एचआरएल आउनुहोस्। अब एचआरएलमा एकचोटि जाउँ, यता आउँ एचआरएलमा, सरी यहाँ ब्रोकर होल्डिङमा जाउँ है। म खालि यो हप्ताको मात्रै हेर्न चाहन्छु, किनभने यो हप्ता आएको नि है, यो ब्याड न्युज कहिले आएको, यो हप्ता त आएको होइन। सो यहीमा हेर्छु। सो 25 58 यिनीहरूले उठाएको छन्, यो यिनीहरूले उठाएका छन्। बेच्ने चाहिँ को रहेछ, 94मा बेचेको रहेछ, धेरै क्वान्टिटी बेचेको रहेछ। सो एकचोटि अझ एक मन्थ, वान मन्थको पनि हेर्छु म एकचोटि, वान मन्थमा को रहेछ भनेपछि वान मन्थमा पनि 58 रहेछ, 50 58सम्म छ, 42सम्म छ। अब यिनीहरूको एभरेज बाइङ प्राइस हेरौँ, 662 छ। सो अलिकति माथि लगेर अब यो सेलिङ त गर्नु पऱ्यो नि होइन, यो क्वान्टिटीलाई सेल गर्नलाई अलिक माथि लगाउनु त परिहाल्यो नि। 42सँग कति छ, 42को 40 पनि 683 छ। सो अलिकति माथि लगेर यही रेन्जमा सेलिङ आउने चान्स छ। यो माथि कहाँ गयो, अघि मैले देखाएको रेन्ज कहाँ छ, वान डेमा गएर देखाउँ है। सो यही रेन्जमा छ सबैको एभरेज बाइङ प्राइस है। सो माथि लगाउनु पर्ने त हुन्छ, तर यहाँ सेलिङ छ यो जोनमा अहिलेलाई है। सो 58 र 42 उठाएको देखिन्छ। एपिआईको बाहिर एपिआईमा राम्रो आएको छ रिपोर्ट, एपिआई आज टपमै परेको छ भनौँ है। मैले अघि हेरेको थिएँ एपिआई है, किनभने म पनि किन्न खोजिरहेको थिएँ कि एपिआई, भन्नुभयो नि, मैले पनि किन्न खोजिरहेको थिएँ एपिआई। ल एपिआईको विकमा गएर हेरौँ। सो हेर्नु अब के छ भने नि, जब माथि जान्छ नि यस्तो विक बन्नु भएन, यो फेक अब घट्ने चान्स छ, किनभने नि हेर्नु ठुलो सेलिङ आयो नि त, र टप पहिलेको टपमा टच गरेर झरेको छ होइन। तब अहिलेलाई वेट गर्नुहोस्, र यही कारण छ मैले नछिरेको पनि, भन्नुभयो। वेट, यहाँ ठुलो क्यान्डल बनेको भए है, यहाँ जब जाँदा क्यान्डल बनेको भए चाहिँ हामीले चाहिँ वेट गर्नुपर्छ। जस्तै साहसमा हेर्नु, ल I will show you है, साहसमा हेर्नु, साहसमा चाहिँ बनेको छ हेर, विक ठुलो विक त बनेको छैन नि, कहाँ बडीले जितेछ नि, भोल्युम पनि छ है। तर एपिआईमा अर्कै केस छ, फेरि एपिआईमा अर्कै केस देखिन्छ। हेर्नु त, एपिआईमा लामो अप्पर विक बनेको छ। तपाईँले बाइङ रेन्ज खोज्दै हुन्छ, मलाई अघि भन्दै हुन्छ होइन, त्यसैले म आवरमा गएर हेर्छु है त। सो तपाईँले बाइङ रेन्ज खोजेको हो भने चाहिँ तपाईँले यो रेन्जमा बाई गर्न सक्नुहुन्छ। यो रेन्जमा आयो भने बेस्ट हो है त। 338सम्म, 338 भने 330देखि 340को रेन्जमा आयो भने मजाले उठाउनु। एसपिडिएले बोनस दिएको, नेप्सेमा दिएको छैन, हजुर हजुर, त्यो भएको थियो। ओके, डिएचएलको भन्दिनँ, डिएचएलको भन्दिनँ, हेर्नु त डिएचएल के छ, डिएचएल। सो डिएचएल पुरै गएको छ है विकमा जाउँ। सो डिएचएलको हेर्नु, अब मेन भनेको यो जोन हो, पहिलोचोटि सेलिङ आएको जोन भने जब आइपिओ रिलिस्टिङ भयो त्यसपछि यही जोनबाट फर्केको छ होइन। सो 626, 2620, सो 2620 भन्दा माथि बस्नुपर्छ क्यान्डल, बुझ्नुभयो। र तपाईँ विचार गर्नु त, यो रेन्जमा पहिला सेलिङ आएको छ, अहिले पनि हेर्नु त यही रेन्जमा टच गरेर तल फर्केको छ, बुझ्नुभयो। पहिला यही रेन्जमा टच गरेर माथि गयो, टच गरेर माथि गयो, टच गरेर माथि गयो, अब यहाँ के भयो, टच गरेर तल आयो। अब के हुन्छ भने यो पहिलेको सपोर्ट थियो भने अब के बनिरहेको छ यहाँ रेसिस्टेन्सको काम गर्छ। लेख्न आएन कि अब म डट पेनवाला ल्यापटप किन्छु कि अनि मजा आउँछ त्यहाँ गराउन। सो यो रेन्जमा एउटा तपाईँले देख्नुहुन्छ 620तिर सप्लाई जोन छ, रेसिस्टेन्स छ, बुझ्नुभयो। जुन दिनदेखि 630 भन्दा माथि गएर क्लोज दिन्छ क्यान्डल, अनि भोल्युम पनि राम्रो आउँछ, त्यसपछि फेरि माथि जान्छ है, त्यसपछि फेरि अलिक माथि जान्छ, अलिकति 700सम्म पुगिहाल्छ फेरि है।
पिएमएसपिएलको हेरौँ ल। पिएमएसपिएल कसले गाना त्यस्तो ठुल्ठुलो बनाएको छ? पिएमएसपिएलको हेरौँ है त। सो पिएमएसपिएलको हेर्नु भने यो अब पहिलेको सेलिङ जोन भनेको त अब यो सेलिङ जोनभन्दा माथि बस्छ भने राम्रो। जस्तै यो जोनमा हेर्नुभयो भने पहिले यहाँ बसेको त सेलिङ थियो होइन, हेर्नुहोस् सेलिङ थियो नि त, पहिले सेलिङ बसेको थियो होइन। अब यो रेन्जमा माथि गयो, फेरि तल आयो, फेरि यो रेन्ज सपोर्ट लिएर फेरि माथि गइरहेछ होइन। सो तपाईँले यो रेन्ज हेर्नुपर्छ एउटा, अनि अर्को रेन्ज भनेको चाहिँ यो रेन्जभन्दा माथि बस्छ क्यान्डल भने त्यो पनि राम्रो है। त अब के हुन्छ भने यो रेन्जमा सेलिङ आउँछ। अब यो रेन्जमा र यो रेन्जमा बसिरहेको छ हेर्नु क्यान्डल, तल आयो सपोर्ट गयो, माथि गयो, टच सेलिङ आयो, बुझ्नुभयो? यहाँ टच गरेर सेलिङ आयो, तल आयो, माथि गयो फेरि। सो यो रेन्ज तपाईँले विचार गर्नुपर्छ 322देखि 348को। अब जुन दिन 350मा गएर क्लोज दिन्छ फेरि अनि माथि जान्छ अलिकति, त्यो दिनदेखि माथि जान्छ र भोल्युम पनि त्यो दिन अलिकति राम्रो आउनुपर्छ फेरि है। एमसिएचएलको भनिदिनु न, एमसिएचएलको भनिदिनु न, एमसिएचएलको भनिदिनु है त। सो एमसिएचएल पुरै हेर्नु त यो त पुरै गइरहेछ। अब यो भनेको लकिङ खुल्दैछ जस्तो देखिन्छ कि खुलिसक्यो। सो यो त अब डाउन ट्रेन्डमा गएको छ, लकिङ खुल्यो कि खुलेन तपाईँले आफै विचार गर्नुपर्ने छ, मलाई थाहा हुँदैन एमसिएचएल लकिङको बारेमा है। सो हेर्नु है त, ए सरी कहाँ छ हेर्ने हो, यहाँ खुलो कि खुलेन हेर्नु त मलाई थाहा भएन। 15 जुलाई 15 जुनमा खुलेछ, आयो कि खुलो कि खुलेन। अब खुलो भने यसको फन्डामेन्टल एकचोटि हेरिहाल्नु, खुलेको छ भने। सो यस्तो झाडे कम्पनी किनेर डुब्नलाई कहाँ किनेको यस्तो झाडे कम्पनी हो, सो निक्लिने यस्तो कम्पनी त म किन्दिनँ। 312मा आएको छ होइन, सो नकिन्ने ल, यस्तो कम्पनी नकिन्नु। 312 छ, नेगेटिभ सबै नेगेटिभ छ। सो डाउनफल भएछ, don't catch a falling knife, पुरै डाउन भएछ हेर्नु त। अनि कसरी गर्ने बाई गर्ने तपाईँ, र भोल्युम पनि आएको छ हेर्नु त, सो किन बाई गर्नु छ, यस्तोमा त सुसाइड हो यो। नो दाइ आरएफपिएल पनि भन्दै हेरिदिनु न, आरपिएफएल भनेको के रहेछ, आरएफपिएल के हो, आरएफपिएल रहेछ, आरएफपिएल। ल आरएफपिएलको हेरौँ है त। आरएफपिएलमा यहाँ हेर्नु है त, योबाट तान्नु लाइन हो, अझै भएन भएन, मिलेन मिलेन मिलेन, यहाँ छोड्दै छैन है। सो यो भएन, बुझ्नुभयो, यो भएन, किनभने भएन भने भयो। यहाँ हेर्नु, एउटा लो टच गराएँ, दोस्रो लो टच गराएँ, तेस्रो लो टच गराएँ, तिनवटा लो त टच गरेको छ, सो छ भ्यालिड छ यो है। जति धेरै टच गरायो त्यति फाइदा, त्यति स्ट्रङ मानिन्छ। ओके, सो तपाईँ हेर्नुभयो भने यहाँ हेर्नु, अब यहाँ आयो टच गरेर माथि गयो, यहाँ आयो तल आयो फेरि माथि गयो, तल आयो फेरि माथि गयो, तल आयो फेरि माथि गयो, फेरि माथि गयो, भनेपछि यो छ, यहाँ केही छ यसमा। सो यही रेन्ज तपाईँले हेर्नुपर्छ, बुझ्नु, यो रेन्जमा अहिले बाइङ देखिन्छ। ओके, र अब तपाईँको सेलिङ भनेको अब यो जोनमा सेलिङ मान्नुपर्छ तपाईँले। अहिले तत्काल सेलिङ भने 433तिर सेलिङ देखिन्छ है, टार्गेट राख्दाखेरि। ओके, 433को राख्ने हो तपाईँको टार्गेट। माबेल र यो बिएचएल हेर्दैछु ल, दुइटा मात्रै हेर्छु। माबेल हेरौँ, माबेल हेरौँ त, माबेलमा के छ? सो माबेल अब हेर्नु भने पुरै अब घटेको जस्तो देखिन्छ है। अब यो रेन्जलाई विचार गर्नु होला, यो रेन्जलाई विचार गर्नु है। यो रेन्जभन्दा तल जानु हुँदैन, 650भन्दा तल गएर क्लोज दिनु हुँदैन, याद गर्नु होला। 650भन्दा तल गएर क्लोज दियो नेगेटिभ हुन्छ है। सो अहिले तपाईँ बाइङ रेन्जमै हुनुहुन्छ जस्तो देखिन्छ है। सो तपाईँ बाई गर्दाखेरि अब फेरि कम्प्लिटली बाई देखिँदैन फेरि है। तपाईँ बाई गर्दै हुन्छ भने जस्तै फर इक्जाम्पल मलाई 100 किता किन्नु छ भने तपाईँले किन्दा हुन्छ, यही रेन्जमा किन्नुहोस्, यही रेन्जमा किन्नु भन्छु म चाहिँ। ओके, तर 100 किता किन्नु छ भने 50 किता मात्र किन्नु भन्छु म, किनभने तल आयो भने फेरि एभरेजिङ गर्नुपर्ने हुन्छ है। सबै पैसा एकैचोटि नहाल्नु। तर यहाँ देखिन्छ, यहाँ एभरेज यहाँ धेरैचोटि फर्केको छ, यहाँबाट यहाँ टच गरेर माथि गएको छ है, यहीँ टच गरेर फेरि माथि गएको छ, यहाँ फेरि माथि माथि। सो देखिन्छ यो रेन्जमा 650तिर यसको बाई देखिन्छ। ओके, तर सबै पैसा एकचोटि नहाल्नु। म यो लास्ट गर्ने बिएचएल है त, त्यसपछि भयो आजलाई, धेरै लामो बोल्न पनि सकिँदैन। बिएचएल हेरौँ। सो बिएचएललाई विचार गर्ने यो ग्यापभन्दा तल आउँदैन जस्तो लाग्छ मलाई चाहिँ है। यो ग्यापलाई विचार गर्नु। सो बेस्ट बाई तपाईँलाई 209सम्म आएको देखिन्छ। सो 209 भन्दा अलिक तल आउँछ होला, अलिक यो ओके यहाँसम्म देखिन्छ, 208 देखिन्छ। सो बेस्ट बाई तपाईँको यही हुन्छ, 208देखि 210 11सम्म आयो भने मजाले उठाउने हो, मजाले उठाउनु है। यो रेन्जमा आयो भने मजाले उठाउनु। ओके, र साथीहरू मैले यहीँसम्म रोकेँ, यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।